पूर्ण पर्यटकीय गन्तव्य सिद्ध गुफा, जो बन्दीपुरबाट एक घन्टा हाइकिङ सहित जङ्गलको बाटो आरामले यहाँ आउन सकिन्छ भने पृथ्वी हाइवे विमलनगरबाट करिब करिब आधी घन्टामा हामी सिँढीको बाटो हुँदै यो सिद्ध गुफामा आइपुगिन्छ। यहाँ आएपछि एउटा अलौकिक स्वर्गको आनन्द हुन्छ, जबकि यहाँ आएपछि शीतलताको अनुभव साथसाथै यो सिद्ध गुफामा प्रवेश गरेपछि भित्र विभिन्न आकृतिहरू, त्यहाँ ऋषिहरूको आकृति, त्यहाँ देवताको आकृतिहरूदेखि लिएर त्यहाँ चुनबाट बनेका एकदमै विभिन्न प्रकारका धार्मिक आकृतिहरू हेर्दै त्यहाँबाट पानी चुहिरहेको देखिने, त्यहाँ एउटा ताल पनि छ र यो मोटामोटी 450 मिटर लामो भन्ने छ, अझ त्योभन्दा पनि बढी लामो छ यो। त्यस कारणले भित्र पुगेपछि सर एउटा त घरै अटाउने यति ठुलो गुफा सायद नेपालमा त छँदै छैन, यो एसियाको चाहिँ ठुलो गुफा भन्ने चाहिँ सबैको भनाइरहेको छ र बन्दीपुर गाउँपालिकाले नै त्यही भनिराखेको छ। त्यस कारणले यहाँ एकपटक आउनै पर्ने महत्त्वपूर्ण ठाउँ हो। तर विडम्बना के रह्यो भने हामीले प्रचार प्रसार भने जति गर्न सकेका छैनौँ र यो आज पत्रकार महासङ्घको जुन घुम्ती बैठक छ यो एकदमै महत्त्वपूर्ण लागेको छ मलाई, किनभने हाम्रा अध्यक्षज्यूले भन्ने बित्तिकै यो असाध्यै महत्त्वपूर्ण छ, हाम्रो पूर्ण साथ र सहयोग रहन्छ है भनेका थियौँ। किनभने जति मात्रामा यो प्रचार प्रसार भयो त्यति मात्रामा यो गुफामा आउने मानिसहरूको भिडभाड हुन्छ। यो जति प्रचार भयो त्यति बन्दीपुरको पर्यटन पनि उचालिन्छ र जति प्रचार भयो बन्दीपुर गाउँपालिकालाई आम्दानी पनि हुन्छ, यहाँका जनतालाई आर्थिक रूपमा समृद्धि प्राप्त गर्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले अब हामीले यसको प्रचार प्रसार राष्ट्रिय रूपमा व्यापक गर्नुपर्छ भन्ने मलाई लागेको छ। आज तनहुँ जिल्लास्थित सबै सञ्चार माध्यमका हुनुहुन्छ, यसले राष्ट्रिय रूपमा यो एकदमै यसले प्रभाव पार्छ भन्ने मलाई लागेको छ। हामीले विशेष गरेर यसलाई प्रवर्धन गर्ने भन्ने हिसाबले यो वर्ष बजेटिङ पनि हामीले गरेका छौँ। यसका रङ रोगनका कामहरू, बाटोहरू अलिअलि बनाउनु पर्नेछ, सिँढीहरू हामी त्यो बनाउँछौँ। यहाँ बेन्च कुर्सीहरू राख्ने एउटा ठुलो अक्षर सहितको चाहिँ सिद्ध केभ भनेर लेखेको त्यो बनाउँदैछौँ र त्यो बाहेक अरू पनि यहाँ गर्नुपर्ने सौन्दर्यीकरणका कामहरू गर्छौँ। खास गरी यसलाई त्यसरी प्रचार गरियो भने यो देशैभरिबाट संसारभरिबाट आउने पर्यटकहरू बन्दीपुर आउनुहुन्छ। त्यहाँबाट यो गुम्बा, त्यहाँ बन्दीपुरको चाहिँ गुम्बा छ, गुम्बाबाट हामी सर तल झरेर आइयो भने सबै सिँढीयुक्त बाटो छ, रेलिङको व्यवस्था छ, जसले गर्दाखेरि आउन पनि सजिलो छ। त्यो जङ्गल विहार गरेर यस्तो जङ्गल हेर्नै पाइँदैन, जङ्गल घुम्दै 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 सिद्ध गुफामा आएपछि शीतलता एकदमै, त्यो जङ्गलको अनुभव पनि हुने, यहाँ आएपछि चाहिँ एउटा छुट्टै स्वर्गीय आनन्द प्राप्त गर्ने भएको हुनाले यो एकदमै महत्त्वपूर्ण छ। यो धार्मिक दृष्टिकोणले पनि यो महत्त्व छ। यो यहाँ विशेष गरेर बोलबम चाहिँ यहाँ साउनमा बोलबम चल्छ र यहाँ पूजा पनि हुन्छ। एकजना बाबा भित्रै बसिराख्नु भएको छ, यो चाहिँ सिद्ध बाबाको चाहिँ यहाँ दर्शन पाइन्छ र सिद्ध बाबाको दर्शन गरेपछि हामीले चिताएका कुराहरू पनि पुगिराखेको छ, पुग्छ भन्ने किंवदन्ती छ। त्यो धार्मिक हिसाबले पनि यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ र अन्य हिसाबले पनि यो त यस्तो ठुलो फराकिलो ठाउँ, यो देख्न पनि एउटा अलौकिक छ, सुन्दर छ, कतै पनि देख्न नपाउने। यो आएपछि चाहिँ यसले हामीलाई आहा कति राम्रो ठाउँमा आइयो, यस्तो पनि छ नेपालमा भन्ने चाहिँ एउटा भावनाको चाहिँ सबैमा विकास भइराखेको छ। त्यस कारणले म हजुरहरूको सबैको यो सञ्चार माध्यमबाट एकपटक जीवनमा सिद्ध गुफा बन्दीपुर विमलनगरबाट माथि उक्लन सकिन्छ आधा घन्टामा। बन्दीपुर आएर बस्ने, बन्दीपुर बसेर त्यहाँको चाहिँ होमस्टे लगायत होटलहरूमा बसेर बिहान चाहिँ हाइकिङ गर्दै सिद्ध गुफा आउने अनि फेरि फर्किएर बन्दीपुरै जान पनि सकिन्छ, नभए तल विमलनगर झरेर त्यहाँ चाहिँ विमलनगर होमस्टेमा गएर त्यहाँ मिठो अर्ग्यानिक खाना खाएर फेरि गन्तव्यतिर जान सकिन्छ। त्यो कारणले जीवनमा एकपटक पुग्नै पर्ने ठाउँ हाम्रा देशका महत्त्वपूर्ण ठाउँमध्ये यो बन्दीपुरको सिद्ध गुफा हो। जसरी मुस्ताङमा चाहिँ मुक्तिनाथ एकपटक जीवनमा पुग्नै पर्ने ठाउँ हो, स्वर्गकी अप्सरा भनेको रारा पुग्नै पर्ने ठाउँ हो। त्यस्तै गरेर सोलुखुम्बुको हाम्रो सगरमाथा त्यो एकपटक चाहिँ आँखाले त्यहीँ पुगेर हेर्नै पर्ने ठाउँ हो भने जस्तै यो बन्दीपुरमा रहेको सिद्ध गुफा एकपटक जीवनमा पुग्नै पर्छ। यो पुगेन भने हामीले यो चाहिँ यस्तो अलौकिक ठाउँ चाहिँ गुमाउनेछौँ, हेर्न पाइने छैन। त्यसकारणले सबैजनालाई म बन्दीपुरमा आएर यो गुफा हेरेर आहा भनेर आफ्नो चाहिँ मनलाई शान्त, यहाँ आएपछि फेरि कुनै कुराको चिन्ता हुँदैन। त्यहाँ बाबाजीले ध्यान गरेर बस्नु भएको छ, एकछिन त्यहाँ गएर चाहिँ ध्यान गरेर बसेपछि यो मनमा लागेका, यो दिमागमा भएका सबै विकृतिहरू उडेर एकदम शान्तपूर्वक स्वच्छ मन र दिमाग लिएर चाहिँ फर्कन पर्ने पाइन्छ। त्यसकारणले सबैजना म देशवासी, नेपाल लगायत यो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा सबैजनालाई एकपटक जति जे अप्ठ्यारो परे पनि बन्दीपुरको विमलनगरबाट आधा घन्टा, बन्दीपुरबाट एक घन्टा झरेर यो सिद्ध गुफामा आएर अवलोकन गरिदिन अनुरोध गर्दछु। यसका साथसाथै म सबै पत्रकार साथीहरूप्रति।